सहभागिता अलिक बढ्नुपर्छ। के को लागि भन्दा विकासको मूल पूर्वाधार गर्नका लागि त्यो के को आधारमा भन्दा उहाँहरूको चेतना वृद्धि गर्ने, उहाँहरूलाई हरेक ठाउँमा चाहिँ सहभागिता समान हुनुपर्छ भन्ने खासलाई यो मूलत यो कार्यक्रमले विशेष जोड दिएको छ। सम्भवतः हामी चाहिँ नेपालको सन्दर्भमा चारवटा जिल्लामा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कैलालीमा हामी चार ठाउँमा फुलबारी, त्यसपछि जुगेडा, सुखड र पहलमान गर्छौँ भने अनि भक्तपुरमा अनि कास्की र मकवानपुरमा। मूलतः हामी चाहिँ तल अलिकति बहिनी भाइ बहिनीहरूलाई चाहिँ अलिकति फुटबलको माध्यमबाट उहाँलाई सशक्तिकरण गर्ने, जसले चाहिँ समाजका विकृति हटाउनलाई चाहिँ उत्प्रेरणा जगाओस्। उहाँहरूको चाहिँ समय स्कुल पढ्ने भन्दा बाँकी समय चाहिँ अलिकति बालबालिकाहरू बिग्रिने भएको हुनाले उहाँहरूलाई यो समयमा चाहिँ फुटबलले पनि अलिकति उहाँहरूलाई उद्घोष गरोस् र उहाँहरूलाई चाहिँ मूलधारमा ल्याउन सहजता गराओस् र उहाँहरूको क्षमता अभिवृद्धिमा प्रेरणा दियोस् र सँगसँगै उहाँहरूको अन्तर्निहित क्षमतालाई पनि बाहिर ल्याउन पनि मद्दत पुर्याओस् भनेर यो फुटबलको माध्यमबाट जेनेरेसन इमेजिङ कार्यक्रमले चाहिँ समुदायमा चाहिँ परिवर्तन गर्नका लागि चाहिँ ध्येय राखेको छ। यसमा म अलिकति के भन्न चाहन्छु भने अहिलेको हाम्रो सान्दर्भमा अहिले 21औँ परिवर्तन भन्छ, 21औँ शताब्दीको समय भन्छौँ, तर पनि घरदेखि बाहिर गएको देखिँदैन। भाइ बहिनीहरूलाई चाहिँ एक ठाउँमा बसेर खेल्न, गर्न, पढ्न, हिँड्नका लागि पनि धेरै सङ्कोच लगाएको भेटिन्छ समाजमा। त्यसले गर्दाखेरि पनि यो समुदायमा चाहिँ उहाँहरूलाई समान सहभागिता गराइयोस् र उहाँहरूको सहभागिताबाट अलिकति देशमा परिवर्तन ल्याउन, भोलिका दिनमा उहाँहरू नै यो देश हाँक्नका लागि तत्पर हुने युवा शक्ति भएको हुनाले उहाँहरूलाई प्रेरणा जगाउनका लागि चाहिँ यो जेनेरेसन इमेजिङ कार्यक्रमले चाहिँ अलिकति अग्रसर लिएको छ।
छोप्न सक्छ। ओ भेटायो भेटायो। ए खिचिस्। हेड गरिदिनु।
यो बहिनी हो एउटा।
दाइ, यो कसले राख्ने हो? म राखौँ एउटा।